नमस्ते, म भरत दाहाल। पश्चिम एसियाको युद्ध फेरि चर्किन सुरु गरेको छ। यद्यपि फाटफुट्ट हमला निरन्तर हुँदै आएका छन्, ती रोकिएको छैन। अमेरिकाले बीचबीचमा आत्मरक्षाको बहानामा इरानका केही ठाउँमा हमला गर्दै आइरहेको छ। त्यसको जवाब पनि इरानले प्रत्येक पटक दिइरहेको छ र यो बढ्दै बढ्दै यसले अलिकति ठुलो रूप लिन थालेको छ र यो जुनको 9 तारिकसम्म आइपुग्दा अमेरिकाले इरानका 10वटा ठाउँहरूमाथि हमला गरेको छ। किनभने 9 तारिकका दिन इरानले इरानतिर घुस्न खोजिरहेको अमेरिकाको एउटा अपाचे हेलिकप्टर खसालेको थियो। त्यसको जवाफमा अमेरिकाले राति 3 बजे, बिहान 3 बजीतिर इरानका 10वटा ठाउँमा हमला गर्यो 10 तारिकको बिहान। त्यसको जवाफमा इरानले बहराइन स्थित जो अमेरिकाको एउटा नेभल बेस छ त्यसमाथि जबरजस्त हमला गर्यो। त योभन्दा अगाडि पनि इरानले कुवैतमाथि हमला गरेको थियो अमेरिकाको हमलाको जवाफमा। अमेरिका कस्तो ठाउँमा छ भन्छ भने न इरानसँग युद्ध ठुलो मात्रामा अगाडि बढाउन सक्ने हालतमा छ, न चाहिँ उसले युद्ध विरामको पालना गरिरहेको छ। इजरायलको कुरै छाडौँ, इजरायलले पालना गर्दै गर्दैन। ट्रम्पले जो इरानसँग युद्ध विरामको घोषणा गरे त्यसपछि इजरायलले लगातार लेबनानमाथि हमला गरिरहेको छ र त्यो युद्ध विरामलाई निष्प्रभावी बनाउनुको निम्ति र अमेरिकालाई पुनः युद्धमा तान्नको निम्ति इजरायलले हमासमाथिको हमला अथवा चाहिँ हेजबुल्लामाथिको हमला, लेबनानमाथिको हमला, यो सब चिज जारी राखेको छ। र यो बिचमा समाचार एउटा चाहिँ अलिकति दुविधाग्रस्त समाचार के आइरहेका छन् भन्छ भने इजरायलीहरूको हमला हेर्दा त्यो अमेरिकाको सहमति बेगर अगाडि बढेको जस्तो देखिन्न। यद्यपि बाहिर ट्रम्पले बारम्बार नेतन्याहुलाई धम्काएका र युद्धविरामको पालना गर्न निर्देशन दिइरहेका समाचार पनि आइरहेका छन्। र इजरायल र अमेरिकाको सम्बन्ध यस्तो दुविधाग्रस्त छ अहिले कि ट्रम्पले पुरै इजरायललाई छोड्न पनि सक्ने स्थिति छैन, छोडिरहेका छैनन्। र इजरायलले अमेरिकाको अलिकति चाहिँ सङ्केत बिना, सहमति बिना यो बाहिर जे समाचार आइरहेको छ नि, ट्रम्पले युद्ध विरामको कुरो गर्दाखेरि पनि नेतन्याहुले मानिरहेको छैन भन्ने जुन कुरो आइरहेको छ, यसमा आधा सत्यता देखिन्छ। त्यो आधा सत्यता भनेको के हो भन्छ भने उनले आधा रूपमा ट्रम्पलाई टेर्दैनन्, किन ट्रम्पको भन्दा ठुलो सञ्जाल यहुदीहरूको छ, उनीहरू धेरै बलिया छन्, अमेरिकाभित्र पनि धेरै पकड छ र समय समयमा अमेरिकाका राष्ट्रपतिहरू खेलाउने मान्छे हुन् यहुदीहरू। होइन, मोसादले त्यसको निम्ति धेरै पहिलेदेखि काम गर्दै आएको छ र ट्रम्पको कुरोलाई पूर्ण रूपमा नटेर्ने कुरा पनि सत्य हो, नटेरेको कुरा पनि सत्य हो। र अर्को आधा सत्य के हो भन्छ भने स्वयं ट्रम्पले पनि पूर्ण युद्ध विराममा इजरायललाई लग्न चाहन्नन्। किनभने यो स्वार्थ कहाँ जोडिएको छ यिनीहरूको भन्छ भने जस्तो इजरायल पश्चिम एसियामा विशेष गरिकन खाडी क्षेत्रमा अरब जगतमा अमेरिकाको पुलिस चौकी हो। त्यही इजरायललाई आड बनाएर अथवा त्यसैलाई आधार बनाएर अमेरिकाले अरब जगतमा लुट मचाउँदै आयो र त्यसलाई नियन्त्रण गर्न सफल भयो। अब अर्कोतिर इजरायलको निम्ति बाध्यता के हो भन्छ भने अमेरिका नहुने हो भने इजरायल रहँदैन, त्यो उनीहरूलाई थाहा छ। त्यसकारणले यी दुईटा देश बिचको जो एउटा बाध्यात्मक सम्बन्ध छ नि, एउटाको अनुपस्थितिमा अर्काको अस्तित्व नरहने, यसले जोडेको छ। त्यसकारणले इजरायलको हमलालाई ट्रम्पले पूर्ण रूपमा विरोध गर्न पनि सक्दैनन् अथवा चाहिँ विरोध गरेर वारपार गर्न पनि सक्दैनन्। तर अर्को समस्या के छ भन्छ भने यो इजरायलले जसरी ग्रेटर इजरायलको चाहिँ तपाईँको रणनीतिमा अमेरिकालाई यस्ता खालका युद्धमा फसाउँदै गयो, यसबाट अमेरिकाले ठुलो जोखिम चाहिँ बेहोर्दै गइरहेको छ।
त्यसैले बीचबीचमा उनीहरू यसले उग्र रूप नलियोस् भनेरै होला जस्तो लाग्छ मलाई, इजरायलमाथि दबाब दिन्छन्, यो बढी नगर अथवा चाहिँ युद्धविराम पालना गर अथवा चाहिँ एउटा सीमित चेतावनीमूलक हमला मात्रै गर आदि इत्यादि। तर अमेरिकाको सहमति नभइकन 100% इजरायलले अटेर गरेर लेबनानमाथि हमला गरिरहेको छ भन्ने कुरा चाहिँ बिल्कुलै असत्य हो। त्यो एक प्रकारको भ्रम हो। अब यो यस्तो डरलाग्दो अवस्था चाहिँ तपाईँको गइरहेको छ कि जस्तो बाहिर समाचार धेरै आयो, विशेष गरेर अमेरिकन मिडियाहरूमा ट्रम्प र नेतन्याहुका बिचमा झन्डै गाली गलौज भयो, त अब दुनियाँमा एक्लै छस्, तँलाई दुनियाँमा कसैले पनि मन पराउँदैन र अमेरिकाले पनि अब यो भारी बोक्न सक्दैन, यही ढङ्गले तैँले जे जे गर्छस् त्यो भारी बोकेर अमेरिका जान सक्दैन भन्ने स्तरमा पनि ट्रम्पले धम्काए भन्ने कुरा आइरहेछ। अब अमेरिकन मिडियामा आउने कुराहरू अलिकति अतिरञ्जित हुन्छन्। अब त्यो ढङ्गको धम्की नै दिने हैसियत ट्रम्पको अथवा त्यो औकात, त्यो सामर्थ्य ट्रम्पको छ मलाई त्यस्तो लाग्दैन। किन भन्छ भने त्यो धम्की नेतन्याहुलाई मात्रै हुँदैन। अमेरिकामा जो छ यहुदी पक्षको जो लबी छ त्यो लबीलाई पनि त्यो धम्की हो, त्यो सिङ्गो इजरायलीहरूलाई पनि धम्की हो। ट्रम्पको सामर्थ्यले त्यतिसम्म काम गर्न सक्छ मलाई चाहिँ त्यस्तो लाग्दैन। यदि ट्रम्पको सामर्थ्यले काम गर्थ्यो, पूर्ण रूपमा उनी समर्थवान हुन्थे भने उनले इरानमाथि हमला गर्ने नै थिएनन्। इरानमाथिको हमलामा इजरायलले तानेको हो, उनको चाहिँ तपाईँको रिपोर्टले, सरकारी रिपोर्टले यो कुरा स्वीकार गरिसकेको छ। तर अब अहिले स्थिति कस्तो आयो भन्छ भने, कस्तो बढिरहेको छ भन्छ भने, अमेरिकाले के कारणले हो अथवा जस्तो एउटा त ट्रम्पको व्यवस्था पनि त्यहाँ देखिन्छ। यो सारा परिदृश्य यस्तो अस्पष्ट र धुमिलो हुँदै गयो कि त्यसले झन् जटिलता बढाउने गयो। जस्तो ट्रम्पको एउटा बाध्यता पनि देखिन्छ, जस्तो इरानमाथि रक्षात्मक कारबाहीको नाममा फाटफुट्ट फाटफुट्ट बीचबीचमा इरानमाथि हमला गरेर त्यो इरानलाई जिस्काइ पनि रहेका छन्। इरानले पहिलोपटक हमला गरेको छैन, जहिले पनि अमेरिकाले हमला गरेपछि त्यसको जवाब दिएको छ, इजरायलले हमला गरेपछि त्यसको जवाब दिएको छ र यो न्युज चाहिँ ट्रम्पले खोजिरहेका छन् अथवा अमेरिकाले भनौँ या त त्यो ट्रम्पको सोच अथवा चाहिँ उनको चाहिँ तपाईँको दृष्टिकोण, उनको जो प्रयास छ बाहिर देखिने, त्योभन्दा बाहिरबाट अमेरिकन सेनालाई कसैले चलाइरहेको छ ताकि इरानसँगको जो तनाव हो त्यो शिथिल नहोस्, त्यो चाहिँ तपाईँको ठन्डा नहोस् र एउटा गरम वातावरण चाहिँ रहिराखोस् भन्ने हिसाबले अमेरिकाको सेनालाई कसैले चलाइरहेछ एउटा कुरा। दोस्रो, स्वयं ट्रम्पकै पनि के हुन सक्छ भन्छ भने जस्तो वार्ता भन्ने, युद्धविराम भन्ने आदि इत्यादि गर्ने र त्यस्तो अनुकूल भयो भने इरानलाई पुरै ध्वस्तै पार्ने हिसाबले ठुलो हमलाको एउटा तयारी गर्ने र त्यसको निम्ति तौल्ने, बिचमा युद्धविराम भन्ने, कूटनीतिक वार्ताहरू भन्ने आदि इत्यादि भन्ने तौल्ने, उनका पक्षमा अरू को को हुन्छन्, को को हुँदैनन्, त्यस्तो अब ठुलो लडाइँ भयो भने त्यसको नतिजा प्रतिक्रिया के हुन सक्छ आदि इत्यादि। त्यो एउटा हिसाब किताबको निम्ति मात्रै यिनले युद्धविरामको घोषणा गरेको पनि हुनसक्छ। धेरै मान्छेहरूको त्यो आशंका पनि छ। अब इरानको पाटो हेर्नुभयो भने इरान चाहिँ बडो अनौठो किसिमले हेर्नुपर्ने गरी एउटा अडानमा देखिन्छ। इरान चाहिँ तपाईँको भोलि अमेरिकाले हमला गर्ला, इजरायलले हमला गर्ला, इरानलाई एक्लै थेग्न गाह्रो होला, होइन, देशै ध्वस्त हुन सक्छ, सत्तै उल्टिन सक्छ, सम्भावना धेरै छन्। तर इरान टसमस देखिन्न, टसपस देखिँदैन। बरु इरानको के देखिन्छ भन्छ भने अमेरिकालाई युद्धमा तान्न खोजिरहेको देखिन्छ। जस्तो जवाबी कारवाही पनि तुरुन्तै गरिरहेछ नि, जस्तो हिजो पनि गर्यो, अमेरिकाको हमलाको विरुद्धमा तुरुन्तै जवाब दियो। त्यति मात्र होइन, अस्ति एक दिन अगाडि त इजरायलमाथि आफ्नो तर्फबाट हमला गर्यो, इजरायलले नगर्दै। किन हमला गर्यो भन्छ भने लेबनानमाथिको हमलालाई युद्धविरामको एउटा शर्त बनाएको छ इरानले, इजरायलले त्यो मानिरहेको छैन। र इरानले पटक पटक के भनेको छ भन्छ भने लेबनानमाथि चाहिँ युद्ध रोकिएन, इजरायलको हमला रोकिएन भने हामी युद्धविराम मान्दैनौँ, इजरायलमाथि हामी फेरि हमला गर्छौँ, हामी गर्छौँ, इरानले भन्दै आएको थियो र अस्ति गर्यो।
अस्ति गर्यो, त्यसको जवाबमा पनि केही ठाउँमा इजरायलले पनि गर्यो। तर इरानले जो इजरायलमा अस्ति हमला गर्यो, यद्यपि यिनी पश्चिमी मिडिया, अमेरिकन मिडिया, इजरायली मिडियाहरूले सारा घटनाक्रम नोक्सानले ढाकछोप गरे, तर जो भिडियो फुटेजहरू आए सामाजिक सञ्जालबाट, अब त्यो विध्वंस जो उत्तरी इजरायल भनौँ अतिक्रमण गरेको भाग, दक्षिणी लेबनानको भूभाग हो त्यो विध्वंस हेर्दाखेरि अमेरिकन र यहुदीहरूको सातो उडेका चाहिँ तपाईँको रिपोर्टहरू आइरहेका छन्। यसरी विध्वंस मचायो इजरायलको एउटा चाहिँ सैन्य अड्डामाथि, जो कल्पना उनीहरूले गरेका थिएनन्। र अहिले पनि उनको मिडियाले के भनिरहेको छ भन्छ भने अझै पनि चाहिँ इरानलाई बुझ्न सकिरहेका छैनन्। यो नोक्सानी हेर्दा, पछिल्लो पटकको हमला हेर्दा अब इरानको जो दृढता देखिन्छ, दृढता मात्रै होइन, यो सवाल जवाब जस्तो भनौँ न, जो प्रतिक्रिया, उनको हमलाको प्रतिक्रिया इरानले दिइरहेको छ, यसले पुर्याइरहेको विध्वंसको प्रकृति हेर्ने हो भने इरान एउटा ठुलो युद्धबाटै वारपार चाहन्छ भन्ने कुरा देखिन्छ। त्यो इरानको तागत मात्रै होइन, इरानको तागतका पछाडि एउटा अर्को अन्तर्राष्ट्रिय धुरी पनि छ, उसका सहयोगी पनि छन्, देखिने गरी नगरेका होलान्, तर भरपुर इरानलाई सहयोग गरेका छन्। किन इरानको आत्मविश्वास एक्लै आएको छैन। कम्तीमा पनि मलाई के लाग्छ भन्छ भने जस्तो एक्लै नितान्त बाहिरको चाहिँ सरसहयोग नभएको अवस्थामा एक्लै अमेरिका र इजरायलसँग लड्नु पर्ने अवस्थामा मलाई लाग्छ अहिले पनि इरानलाई उनीहरूले पुरै ध्वंस बनाउन सक्छन्। युद्ध लामिन्छ, त्यो 2-4 दिनमा सकिँदैन, क्षति अमेरिका र इजरायलको पनि अकल्पनीय हुन्छ, तर इरानले टेक्न गाह्रो हुन्छ, नितान्त एक्लै टेक्न गाह्रो हुन्छ। त इरानले जुन अडान लिइरहेको छ यसले प्रश्न देखाइरहेको छ इरान लामो युद्धको तयारीमा छ र त्यो रणनीतिसँग अरू धेरै शक्तिहरू पनि जोडिएका छन्। अमेरिका त्यहाँ डराइरहेको छ। जस्तो अहिले युद्धविराम भनेर टाल्न जो खोजिरहेको छ, अमेरिका त्यहाँ डराइरहेको छ। अब यहाँ एउटा विरोधाभास के हो भन्छ भने यसको निकास के? यसको निकास जस्तो वार्ता मैले सुरुमा भने यहाँहरूलाई ट्रम्पको मजबुरी होला, जस्तो युद्धविराम भनेपछि कुनै चाहिँ सहमति गरेर त्यहाँबाट निस्कने बाटो खोज्ने पनि हुनसक्छ, अथवा ठुलो र निर्णायक हमलाको निम्ति जाँचबुझ गर्नको निम्ति समय लिएको पनि हुनसक्छ, अथवा अमेरिकाले अर्को छुट्टै तयारी गरिरहेको पनि हुनसक्छ। तिनी सम्भावना अहिले चाहिँ छोडिदेऊ, किन भन्छ भने अमेरिकनहरूमाथि विश्वास गर्ने ठाउँ छैन। यहुदी र अमेरिकनहरूमाथि कसैले पनि विश्वास गर्न सक्ने अवस्था छैन दुनियाँको कुनै पनि देशले। त्यसकारणले उनले जे भनिरहेका छन् त्यो नै सत्य हो भन्ने कुरा पनि गलत हो, त्यसभित्र सत्यताको अंश नै छैन भन्ने कुरा पनि गलत हो। जस्तो सक्दै नसकेपछि अवतरणको एउटा बाटो उनीहरूलाई पनि खोज्नुपर्ने हुन्छ, तर महत्त्वपूर्ण बाटो अर्कै छ। म महत्त्वपूर्ण पाटाहरू यहाँहरूलाई सुनाउँ, दुईटा महत्त्वपूर्ण पाटा ध्यान दिन लायक। पहिलो कुरो, यो युद्ध अथवा इजरायलसँग जोडिएको जति पनि युद्ध हुन्छ त्यो युद्ध वार्ताबाट कहिल्यै पनि टुङ्गिँदैन। यो 100% भ्रम हो, 100% यो भ्रम हो। त्यसकारणले शान्ति त्यो क्षेत्रमा हुँदैन, युद्ध हुन्छ हुन्छ। यो चाहिँ सर्वमान्य निष्कर्ष हो। किन त भन्छ भने यहुदीहरू ग्रेटर इजरायलको निम्ति अगाडि बढिरहेका छन्। उनीहरू राष्ट्रसङ्घले गरेको निर्णय फिलिस्तिन देश त बन्न दिइरहेका छैनन् भनेपछि अब उनीहरूको सोच के हो त्यसैबाट बुझिन्छ। ग्रेटर इजरायल भनेपछि तपाईँको कसैले भोलि हल्लाउन नसक्ने एउटा भूभाग, जो चाहिँ टर्कीदेखि लिएर सिरिया, अब तपाईँको के अरे चाहिँ अब यिनी खाडी देशहरू त धेरै सो पर्छन्, सबैलाई मिलाएर एउटा विशाल, मलाई लाग्छ एसियामा झनै झनै चौथो पाँचौँ ठुलो देशमा आउँछ त्यो बन्यो भने। त्यो ग्रेटर इजरायल बनाउने चाहिँ सपनामा यहुदीहरू लागेका छन् र उनीहरूलाई के विश्वास छ भन्छ भने यदि ग्रेटर इजरायल बनेन भने अन्ततोगत्वा इजरायल सुरक्षित रहँदैन। सानो देश छ, त्यसमा पनि फिलिस्तिन बनाउने कुरा छ त्यहीभित्र। अब वरिपरि सबै अरबी देशहरूको घेराबन्दी छ। अरबी देशहरू सधैँभरि अनुकूल हुन्छन् भन्ने छैन। मुस्लिमको घेराबन्दीको बिचमा भएको इजरायल सधैँभरि सुरक्षित रहन सक्दैन। यसको निम्ति ग्रेटर इजरायलको विकल्प छैन। उनको त्यो निष्कर्ष हो धेरै पहिलेदेखिको।
र त्यो मात्र होइन, मलाई अमेरिकनहरूको पनि त्यही हो, ब्रिटिसहरूको पनि त्यही हो, जब उनले जबरजस्ती इजरायल घोषणा गराए 1948मा। त्यस कारणले इजरायलले शान्ति हुन दिँदैन, सबैले बुझ्नुपर्ने कुरा। किन शान्ति भयो भने इजरायल कमजोर हुन्छ, अरूले विकास गर्दै जान्छन्। त्यस कारणले सबैलाई त्यो अशान्ति र युद्धमा तानिराख्ने हो, विशेष गरेर अमेरिकनहरूको आड लिएर त्यहाँ चाहिँ ग्रेटर इजरायल बनाउने उसको सपनामा उसले सधैँ सबैलाई युद्धमा तानिराख्न खोज्छ। यो पछिल्लो कालमा ब्रिटिसहरू अलिकति टाढा भएका छन्, तर गहिरोसँग हेर्नु भने उनी टाढा होइनन्। अहिले केही गतिविधिलाई लिएर इजरायलीहरूको समर्थन गर्न उनलाई गाह्रो परिरहेको छ। त अब त्यहाँ शान्ति नभएपछि के हुन्छ त? युद्ध हुन्छ। त युद्ध सधैँभरि हामीले जो देखिरहेका छौँ यही स्तरमा सीमित रहन्छ भन्ने कुरा पनि गलत हो। हतियारको विस्तार सबैले भोलि गर्छन्, अरू देशले पनि भोलि परमाणु बम बनाउलान्, योभन्दा घातक हतियारहरू बनाउलान्, बनाइरहेका छन्। र त्यो स्थितिमा भोलि पुरै विनाशकारी विध्वंसकारी तपाईँको हतियारहरूको निर्माणको प्रक्रियामा, शस्त्रीकरणको चाहिँ तपाईँको एउटा प्रक्रियामा सबै देश गए भनेपछि यो कहिले पनि शान्त नहुने नटुङ्गिने युद्धले एउटा ठुलो सर्वनाश ल्याउने नै हुन्छ र त्यो आउँछ। त्यस कारणले फिलिस्तिन मुद्दा अथवा इजरायल के हो भन्छ भने एउटा क्यान्सर हो। इजरायल एउटा क्यान्सर हो जो निको पनि हुँदैन, होइन, अथवा जसले त्यो सङ्कटग्रस्त रोगग्रस्त चिजलाई मारी पनि सकेको छैन र त्यो निको पनि हुँदैन। इजरायल क्यान्सर हो। त्यस कारणले पश्चिम एसियामा शान्तिको एकमात्र शर्त, मैले पश्चिम एसिया मात्रै भन्दैन थियो, किन पश्चिम एसिया अशान्त हुँदा अहिले संसारै अशान्त भयो। जस्तो हर्मुज जलडमरूको असर हामीले संसारभरि देखिरहेका छौँ। त्यस कारणले संसारमा स्थायी शान्तिको एउटा पाटो, एउटा चरणको स्थायी शान्तिको कल्पना गर्ने हो, त्यसमा पनि पश्चिम एसियालाई शान्त राख्ने हो भने इजरायलको अस्तित्व मेटिनुको विकल्पै छैन, कुनै पनि विकल्प छैन। किनभने उसले शान्ति हुनै दिँदैन। कारण त्यो उसले शान्ति जब हुनै दिँदैन त्यो क्षेत्रमा भने उसलाई नमेटाइकन, त्यसलाई नमेटाइकन त्यो क्षेत्रमा कसैले शान्तिका कुरा अथवा सपना देख्दै नदेखे हुन्छ, गर्दै नगरे हुन्छ। समस्या यो हो। अब यो पनि अर्को पक्षले बुझेको छ र अब यो युद्ध कसरी बिस्तारै डरलाग्दो हुँदैछ, म एउटा सामान्य पाटो यहाँहरूले देखाउन चाहन्छु। जस्तो एकातिर यो युद्धलाई लिएर यसलाई समातेर जो वैश्विक दक्षिण भन्ने देशहरू छन् उनीहरूले एउटा नयाँ विश्व व्यवस्थालाई बिस्तारै संस्थागत गरिरहेका छन्। भित्र धेरै काम भएको छ। बाहिर हामी इरान, अमेरिका र इजरायलको युद्ध हेरिरहेका छौँ, भित्र धेरै काम भएको छ। डलर निकै ठुलो सङ्कटमा फसिसकेको छ। यही इरान युद्धपछि तपाईँको चिनिया युवान धेरै माथि गइसकेको छ, धेरै माथि। अब यो सबै चिज मान्छेले देख्दैन, यो आँकडाहरू मान्छेले देख्दैन। जस्तो ब्रिक्सलाई संस्थागत गर्ने, त्यसपछि पश्चिम एसियामा अलिकति सुरक्षा प्रणालीलाई पुनर्संरचना गर्ने जस्तो इरानले प्रस्ताव सारेको छ। पश्चिम एसियाको एउटा साझा सुरक्षा प्रणाली स्थापित गर्ने इरानको पनि प्रस्ताव छ र त्यस्तै प्रस्ताव साउदी अरबले पनि तयार पारेको छ, पठाएको छ। एउटा चाहिँ रिस्ट्रक्चरको दिशामा गयो पश्चिम एसिया, पुनर्संरचनाको दिशामा गयो। महत्त्वपूर्ण यो भित्र भइरहेछ, सबै बसिरहेछन्, छलफल गरिरहेछन्। दोस्रो कुरा मैले भने जस्तो त्यसमा चाहिँ सिङ्गो ग्लोबल साउथ जोडियो, जस्तो चीन जोडियो, रुस जोडियो, यस्ता धेरै देशहरू जोडिए। त्यसले शक्ति सन्तुलन मात्र होइन कि अब समीकरणलाई बिल्कुलै अर्को ढङ्गले अगाडि बढाइरहेको छ। र यही बिचमा अर्को महत्त्वपूर्ण घटना के छ भन्छ भने यही लयसँगै जस्तो पश्चिम एसियाको एउटा अर्कै सुरक्षा संरचना जहाँ अमेरिकनहरूको उपस्थिति हुँदैन, जहाँ इजरायलीहरूको उपस्थिति हुँदैन, स्वतन्त्र स्वाधीन ढङ्गले एउटा सुरक्षा नेटवर्क बनाउने जो प्रस्ताव इरान र साउदीबाट बढिरहेको छ, त्यस्तै गरेर विश्व व्यवस्थालाई संस्थागत, नयाँ विश्व व्यवस्थालाई संस्थागत गर्ने रुसले केही दिन अगाडि मात्रै घोषणा गर्यो। रुस चाहिँ फाइनेन्सियल सिस्टम भन्ने वित्तीय प्रणालीमा सार्वभौम भइसकेको घोषणा गर्यो। अथवा यो विश्वमा जो व्यापारमा जो वित्तीय प्रणाली पश्चिमाहरूका प्रयोग हुन्थे, रुसले त्यहाँबाट मुक्त भएको घोषणा गर्यो।
यो सबै मुक्त हुँदैछन् बिस्तारै। उनका वित्तीय प्रणालीबाट मुक्ति, उनको चाहिँ तपाईँको मुद्रा प्रणालीबाट मुक्ति, उनका व्यवस्था प्रणालीबाट मुक्ति, उनलाई बनाएका संरचनाबाट मुक्ति, यो सबै काम अगाडि बढिरहेको छ। र यही बिचमा अर्को यो लडाइँको मैले गहिरो पाटो जस्तो चाहिँ मैले कोट्याउन खोजेको, ईरानले एउटा घोषणा गर्यो, नयाँ घोषणा गर्यो। घोषणा के गर्यो भन्छ भने एउटा सुरक्षा इलाका उसले चाहिँ घोषणा गर्यो र के भन्यो भन्छ भने हर्मुज जलडमरुदेखि बब अल मन्डेब जो लाल सागरमा पर्छ, जसलाई हुथीले बारम्बार नियन्त्रण गरिरहेको छ, त्यहाँसम्म ईरानको चाहिँ सुरक्षा इलाका भन्ने ईरानले घोषणा गर्यो। अब यसको मतलब के हो भन्छ भने लाल सागर पनि अब ईरानले पूर्ण रूपमा नियन्त्रण गर्ने बाटोमा गयो। नियन्त्रण त छ नै, हुथीको त्यहाँ नियन्त्रण छ। हुथी चाहिँ ईरानसँगको ईरानी गठबन्धनकै तपाईँको एउटा शक्ति हो। अब लाल सागरसम्म तपाईँको ईरानले सुरक्षा क्षेत्र भन्ने आफ्नो घोषणा गरिदियो भनेपछि जस्तो हर्मुज जलडमरू मध्येमा जो ईरानले एउटा नियम बनाएर चाहिँ अब जहाजहरू आरपार गराइरहेको छ, बब अल मन्डेब जो लाल सागरको पुछारमा बस्छ, त्यहाँ पनि ईरान र हुथी मिलेर एउटा नयाँ नियम जारी गर्न सक्छन्, जहाँबाट विश्वको 15%, जस्तो हर्मुजबाट 20%, लाल सागरबाट तपाईँको 15% इन्धन मात्रै 15%, अरू सबै जो व्यापारिक सामानहरू हुन्छ नि इन्धन बाहेकका, त्यो हेर्ने हो भने तपाईँको 30% ढुवानी चाहिँ तपाईँको लाल सागरबाट हुन्छ। र युरोपको त एक मात्र निकास त्यही हो। यता जस्तो अफ्रिका आउने अथवा चाहिँ एसियातिर आउने सामुद्रिक मार्ग भनेको एक मात्र मार्ग त्यही लाल सागरबाट भएर लाल सागरबाट माथितिर जाने स्वेज नहर हो, जो इजिप्टमा पर्छ। होइन, स्वेज नहर भएर युरोपियनहरू लाल सागरमा आउँछन् र लाल सागरभन्दा तलतिर बब अल मन्डेब जो चाहिँ जलसन्धिको कुरा गरेँ मैले, त्यो पार गरिकन उनीहरू एसिया आउने हो। उनको निम्ति बाटो पूर्ण रूपमा बन्द हुन्छ। सबभन्दा ठुलो सङ्कट र आर्थिक मारमा चाहिँ तपाईँको युरोपियन पर्छन्। यदि त्यो बब अल मन्डेब बन्द भयो अथवा ईरान र हुथीको नियन्त्रणमा गयो, उनको नियममा गयो अथवा बन्दै भयो भने अब यो बाहिर आएका समाचार अनुसार, विवरण अनुसार, हिसाब अनुसार व्यापारिक मार्गले झन्डै 11,000 किलोमिटर दूरी, लामो दूरी पार गर्नुपर्ने हुन्छ। घुमेर घुमेर जाँदा सिङ्गो महासागर महादेशहरू फन्को मारेर जानुपर्दा झन्डै 10-11 हजार किलोमिटरको दूरी पर्छ। त्यो बढ्ने दूरीले त्यो सामानको मूल्य कति हुन्छ त्यो सबै मान्छेले अनुमान गर्न सक्छ, कसैले धान्न सक्दैन। माने ईरान त्यो रणनीतिमा गयो र ईरानले नियन्त्रण पनि गर्छ। उतातिर हुथी छ, उतातिर हुथी छ, हुथी मात्र होइन, त्यसमा सोमालिया पनि सामेल हुन्छ, उसले घोषणा गरिसकेको छ। ईरानको पक्षमा सोमालिया पनि सामेल हुन्छ, किनभने सोमालियाबाट टुक्रिएको घोषणा गरेको सोमालील्यान्ड जो एउटा सानो टुक्रा छ, त्यसलाई इजरायलले मान्यता दिएको छ, प्रयोग गरिरहेको छ र दूतावास पनि खोलेको छ। त्यसकारणले सोमालीले इजरायलसँग बदला चाहिरहेको छ र ईरानको जो एउटा भने सोमालियाले इजरायलका विरुद्ध काम गर्ने घोषणा गरिसकेको छ। अब ईरानले बब अल मन्डेबसम्म, लाल सागरसम्म चाहिँ तपाईँको आफ्नो सुरक्षा क्षेत्र घोषणा गरि नै सक्यो र यही बिचमा हुथीले अस्ति इजरायलमाथि हमला गर्यो र घोषणा के गर्यो त भन्छ भने इजरायलसँग सम्बन्धित कुनै पनि जहाजहरू अब वार पार गर्न प्रतिबन्ध उसले रोक नै लगाइदियो। अब इजरायली जहाजहरू, इजरायल जाने र त्यहाँबाट निस्कने जहाजहरू अब बब अल मन्डेब जो जलसन्धि छ त्यो बाटो भएर जान अब सक्दैनन्, हुथीले रोक लगायो। भनेपछि अब इजरायल के गर्छ माने यतातिरबाट पनि युद्धलाई विस्फोटक बनाउने तयारी देख्छु मैले, होइन। जस्तो बब अल मन्डेब फेरि चाहिँ तपाईँको हुथीले बन्द गरिदिएको घोषणा गरेको छ। इजरायलको सामान त न चाहिँ तपाईँको अब अरब सागरतिरबाट जाने, त्यतातिर बाटै छैन, न चाहिँ तपाईँको अब लाल सागरबाट आउने। त इजरायल के गर्छ अब आउने जाने सामानहरू? त्यस कारणले कस्दै गइरहेका छन्। अब यो युद्ध कस्तो छ भन्छ भने घाँटी कसिँदै गएको छ। हेर्दा शान्त जस्तो देखिएको छ युद्ध विराम, तर घाँटी कसिँदै गएको छ र यसले एकै झट्कामा हेर्दै जानुहोला, यो सबै तयारी र यो रणनीति हेर्दा, यो रणनीति तपाईँको हेर्दा एउटा झट्कामा यहाँ बिल्कुल काया पलट हुने स्थिति देखा परिरहेछ, ठुलो उथलपुथल हुने स्थिति देखा परिरहेछ। त्यो बिना अब यो पश्चिम एसियाको युद्ध अब शान्त हुने सम्भावना मैले देख्दिनँ। इरान के अरे चाहिँ अमेरिकाले आत्मघाती गोल हान्यो होला, उसको छलछाम होला युद्धविराम भनेर फेरि हमला गर्ने कोसिस गर्ला, तर त्यो कुनै पनि काम अब लाग्दैन। किन भन्छ भने अमेरिकालाई त्यो सहुलियत अब विश्व जगतले दिने छैन। अब अरू देशहरूले पनि प्रतिक्रिया दिनै पर्ने स्थिति पैदा भएको छ, अरूले दिनेछन्, मलाई त्यो विश्वास छ। अब लाल सागर पनि थुनियो र हर्मुज पनि थुनियो भने अरब जगत जो हो नि त्यो अमेरिकाबाट निस्कनै पर्छ, नत्र बाँध्न सक्दैन। किन इरानसँग युद्ध गरेर अरब जगत चाहिँ रहँदैन, उनको अस्तित्व रहँदैन। एउटा क्षमताको कारणले, इरानसँगको युद्धको क्षमताको कारणले पनि अरब जगत बाँकी रहँदैन। दोस्रो, अब त्यहाँभित्र स्थिति अझै नाजुक भयो भने ठुलो विद्रोह पनि हुनसक्छ सबै देशमा। किन कोही पनि देश त्यहाँका शासकहरूको नीतिको पक्षमा छैन, कुनै पनि देशको नागरिक। र तेस्रो चिज तपाईँको के हो भन्छ भने युद्धले अमेरिकाको त्यहाँ उपस्थिति रहेसम्म र इजरायलको त्यहाँ चाहिँ पकड रहेसम्म तिनै देशहरू पिसिन चाहिँ छोड्दैन, शिकार हुन्छन् र नामेट भएर जान्छन्। त्यसकारणले उनीहरू पनि अब यो चाहन्नन्, सबै बुझे। त्यहाँ त अन्तर्राष्ट्रिय शक्ति पनि छ, किन इरानसँग भिड्ने भनेको अन्ततको तसार त बिस्तारै बिस्तारै रुससँग पनि भिड्ने हो, चिनसँग पनि भिड्ने हो, उत्तर कोरियासँग भिड्ने हो। त्यो जोखिम अरबी देशहरूले लिन कुनै पनि हातमा अब सम्भव छैन। त्यसकारण युद्ध अब भयानक विस्फोट र एउटा निष्कर्षको चाहिँ तपाईँको रणनीतितिर अगाडि बढेको छ, रणनीति अगाडि बढेको छ। मैले भने म यहाँहरूलाई फेरि सम्झनको निम्ति सजिलो होस् भनेर मैले त्यो रणनीति भनेको के भन्छ भने यो युद्ध अब वारपार बिना टुङ्गिँदैन। पहिलो त इजरायलीहरूले यसलाई टुङ्गिन दिँदैनन्, नम्बर एक हामीले बुझ्नु कुरा, त्यहाँ शान्ति आउँदैन। दोस्रो कुरा, उनीहरू हमलाकारी हुन्, कुनै पनि बेला हमला गर्छन्, यो इरानीहरूले बुझेको छ। इरानले अमेरिका र यहुदीहरूमाथि विश्वास गरेर सम्झौता गर्दै गर्दैन, उसले प्रष्टै भनेको छ। भोलि त्यसपछिको सुरक्षाको ग्यारेन्टी बिना इरानले कुनै पनि कागजमा हस्ताक्षर गर्दैन। अब त्यसपछि झुक्क्याएर पहिले गरे चाहिँ अमेरिका र इजरायलले हमला गरेपछि तिनलाई दण्डित गर्ने एउटा मेकानिजम र कानुनी ग्यारेन्टी बेगर इरानले सम्झौता गर्दैन, प्रष्ट छ। त्यो ग्यारेन्टी उनीहरू गर्दैनन्, त्यो पनि प्रष्ट छ। त्यति भएपछि युद्ध अब यो रोकिँदैन, त्यो बुझ्न सकिने कुरा। एउटा त ग्यारेन्टी बिना चाहिँ इरानले गर्दैन, पहिलो कुरा। दोस्रो चाहिँ इजरायलले यो हुन दिन्न, दोस्रो कुरा। तेस्रो कुरा मैले भने अर्को पक्षबाट जो रणनीति अगाडि बढ्यो नि, जस्तो हर्मुजदेखि अथवा अरब सागरदेखि लिएर लाल सागरसम्मलाई एउटा सुरक्षा बेल्ट इरानको घोषणा गरिदिइसकेपछि अब लडाइँ धेरै बाहिर गइसक्यो, अन्यत्रै गइसक्यो। अब त अस्तित्वको निम्ति लड्नुपर्ने भयो। अब अमेरिका र इजरायल अस्तित्वको निम्ति लड्नुपर्ने भयो, किन अमेरिकाको निम्ति हर्मुज पनि बन्द हुने भयो, इजरायल र अमेरिकाको निम्ति बब अल-मन्देब पनि तपाईँको बन्द हुने भयो। यिनी गर्छन् के त माने इरान अथवा इरानसँग जोडिएको अर्को पक्षले अमेरिकालाई त्यहाँ तान्न खोजिरहेको छ र त्यही डुबाएर सिद्ध्याउने योजना बनाएको देखिन्छ। र भित्र चाहिँ पर्दाभित्र नदेखिने गरी वैकल्पिक जति पनि चिजहरू छन् त्यसलाई संस्थागत गर्ने गृहकार्य चाहिँ तीव्र रूपमा अगाडि बढेको छ। त्यस कारणले मलाई लाग्छ तपाईँको अमेरिका फेरि लडोस् नलडोस्, लडे पनि नलडे पनि अमेरिकाको विसर्जन पश्चिम एसियामै हुन्छ, अब कुनै पनि शङ्का रहेन। र अमेरिका उँभो लाग्ने मैले कुनै पनि सम्भावना देख्दिनँ। र अमेरिका उँभो लाग्ने भए एउटा बुझ्ने सामान्य पाटो के हो भन्छ भने अमेरिका उँभो लाग्ने भइदिएको भए, सामर्थ्य भइदिएको भए त्यस्ता दुष्टहरूले चाहिँ तपाईँको युद्धविरामको घोषणा गर्दै गर्दैन, झुक्क्याएर हमला गर्नेले युद्धविरामको घोषणा गर्दै गर्दैन। त्यसकारणले युद्धविरामको घोषणाले के बुझिन्छ भन्छ भने उनीहरू साह्रै ठुलो अप्ठ्यारोमा छन्, युद्ध जारी राख्ने पक्षमा छैनन्, त्यसमा चाहिँ शङ्का नगरे हुन्छ। तर यसको पाटो उनका बारेमा भन्न सकिन्न। उनी फेरि जस्तो पहिलो चरणमा नसक्ने देखेर युद्धविराम गरे, फेरि अर्को पुनर्तयारी, नयाँ ढङ्गले तयारी गर्ने र फेरि ठुलो हमला गर्ने योजनामा पनि यिनले युद्धविराम गरेका हुन सक्छन्। तर तर फेरि युद्ध भयो भने अब अमेरिका पनि काम लाग्दैन, इजरायल पनि काम लाग्ने सम्भावना मैले देख्दिनँ। सम्भवतः अबको चरण जो व्यापक रूपमा भड्कियो भने त्यो सङ्केत बुझेर पनि होला, जो ट्रम्पले तौली तौली आफ्नो साख देखाउन यसो इरानमाथि हमला गरेको जस्तो पनि देखाउने, अनि इरानले जवाब दियो भने यसले वार्तालाई कुनै असर गर्ने छैन, होइन, अब यो चाहिँ इरानले फेरि यस्तो हमला नगरोस् भन्ने, अनि इजरायललाई चाहिँ इरानमाथि हमला नगर भनेर चेतावनी दिने जो गरिरहेछन् नि, अमेरिका पाइला पाइलामा तौलेर हिँड्नुपर्ने स्थिति आएको छ अहिले। त्यस्तो नाजुक ठाउँमा अमेरिका बसेको छ र अब केही समयपछि यो युद्ध भट्कन्छ। यो धेरै लामो जाँदैन, यो विराम सिराम धेरै लामो जाँदैन। किन भन्छ भने इरानीहरू अथवा उनीसँग जोडिएका शक्तिहरू अमेरिकन, यहुदी र युरोपियन को हुन् भन्ने कुरो बिल्कुल स्पष्ट छन्, एक रत्ती पनि भ्रम छैन। त्यस कारणले उनको आफ्नो तयारी छ र यो जति लाम्बिएको छ तयारीले पूर्णता पाउँदै गएको छ र अलिकति त्यसले पूर्णताले एउटा आकार लियो भने अर्को भयानक युद्ध सुरु हुन्छ र यो युद्धले सबै चिजको टुङ्गो लगाउँछ। तर पश्चिम एसिया अब शान्त हुँदैन। पश्चिम एसियामा कुनै सम्झौता हुने जो मान्छेहरूलाई आशा छ, जो विश्वास छ नि, मैले भने अस्थायी पनि हुँदैन। अब इरानको अडान त्यो हो, जस्तो ट्रम्पहरूले त्यो गर्न खोजेका छन्, जस्तो केही सम्झौता गर्ने अहिलो चरणको, अनि त्यसपछि 2 महिना युद्धविराम गर्ने ट्रम्पको प्रस्ताव आदि इत्यादि। इरानले त्यसमा मान्दैन, मान्ने सम्भावना पनि छैन। अब संसार अर्कै दिशातिर गइसकेको छ र त्यसको असर नेपालमा पनि पर्नेछ र हामीले नेपाल र विश्व दुवै जगतलाई अर्कै स्वरूपमा, अर्कै संरचनामा हामीले देख्न सक्नेछौँ केही समय पछाडि भन्ने कुरामा म पुरै विश्वस्त छु। र नेपालीहरूले यिनी सबै घटनाक्रमहरूलाई निहाल्ने र आफ्नो देशको सन्दर्भमा यसबाट के शिक्षा लिने भन्ने कुरामा अलि गहिरो ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।